Hello everyone, welcome to my vlog. मैले चाहिँ आज चाहिँ मेरो रुमबाट नै भिडियो स्टार्ट गरेँ। अनि म चाहिँ बिहानै 5:30 बजी उठ्छु साथीहरू। अनि तपाईँहरू चाहिँ कति बजी उठ्नुहुन्छ कमेन्टमा भन्नुहोला है त। अनि म चाहिँ रुमहरू मिलाउँछु पहिला चाहिँ। मैले चाहिँ भ्लग नबनाएको धेरै दिन भइसकेको थियो नि त, त्यही कारणले मैले चाहिँ भ्याएँ नभ्याए पनि मैले चाहिँ भ्लग बनाउँदैछु आज। सबैजनाले हेरिदिनु होला। अनि साथीहरू, हाम्रो घरमा मात्रै हो कि तपाईँहरूको घरमा पनि हो? हामी चाहिँ बिहानै उठ्नु बित्तिकै खाजा खाने गर्छौँ, त्यो पनि पिरो अमिलो पनि चटपटेहरू पनि खाने गर्छौँ। तर आज चाहिँ मैले बनाउँदै थिएँ, काँक्रा साँधेको बनाउँदै थिएँ। अनि यो चाहिँ मलाई एकदम धेरै मनपर्छ नि त, अनि त्यही भएर मैले चाहिँ बनाउँदै थिएँ। यसमा चाहिँ मैले काँक्रा, त्यस पछाडि चाउचाउ अनि प्याज अनि डल्ले खोर्सानी अनि त्यस पछाडि चाहिँ भुजिया राखेँ मैले चाहिँ। अनि यसको मसला पनि हाल्दा त वाउ हुने भएको थियो। मैले चाहिँ घरमा जे जे छ त्यही लाएर बनाउने गर्छु सधैँ पनि। अनि घरमा बनाएको अलिक अर्ग्यानिक पनि हुन्छ नि त, अनि अमिलो पनि मैले चाहिँ हालिनँ। त्यस पछाडि मेरो काम चाहिँ खाना सब्जी पकाएर स्कुल जाने साथीहरू। अनि मैले चाहिँ फर्सीको मुन्टा, मलाई चाहिँ त्यति मन पर्दैन फर्सीको मुन्टा आलु पकाएर मैले चाहिँ खाना चाहिँ म चाहिँ खाइनँ, किनकि मलाई फर्सीको मुन्टा मन पर्दैन नि त। अनि म चाहिँ स्कुल पनि जाँदैछु। अहिले चाहिँ गाइजहरू म चाहिँ स्कुल जाँदैछु। आजको वेदर चाहिँ यस्तो हुस्सु लागिरहेछ। अनि मेरो चाहिँ जहिले पनि हतार हतारै हुन्छ स्कुल जानको लागि। आज चाहिँ यस्तो हुस्सु लागिरहेछ पानी परेर। यस्तो हिजो पानी परेर यस्तो बाटोहरू बिग्रिरहेछ। यहाँ चाहिँ हाम्रो नयाँ शालिग बन्दैछ, यस्तो छ हिलो। अनि यहाँको बाटो चाहिँ यस्तै छ। झन् पर पर चाहिँ एकदम खतम छ क्या, यो त केही पनि होइन। यो चाहिँ मेन रोडै हो, तर पनि कहिले नि बनेन यो बाटो चाहिँ। बाटो चाहिँ यस्तो छ, यस्तो माथि भिर, यता पनि तल भिर छ। ए बस भाइ, अबै कसरी हिँडेको? डर लागेन? फेरि ट्रक आउँदैछ क्या हो? छ्या, कस्तो बाटो। यहीँ उभ भाइ। कति साह्रो ट्रक आएको आज ढिलो भएको बेलामा।
यस्तो डरलाग्दो भिड छ। यो चाहिँ कहाँ भन्नुहुन्छ भने लारुम्बा हो। हुन त यो ठाउँको नराम्रो भने जस्तो हुन्छ, तर अब नराम्रो कुरालाई त नराम्रो भन्नु पऱ्यो नि त होइन साथीहरू। एकदमै धेरै गाह्रो छ। यो बाटो चाहिँ छिटै बन्नु पऱ्यो भन्छु है म चाहिँ। यसरी अब अरू त ठिकै हो होइन, साइड दिने ठाउँ धरी छैन। अनि यसरी स्कुल जाँदाखेरि बच्चाहरूलाई माथिबाट पनि ढुङ्गा झर्छ अनि मुनिबाट पनि पहिरो जान्छ। एकदम धेरै गाह्रो छ क्या साथीहरू, मलाई त साह्रै डर लाग्छ। यताबाट हिँड भाइ, माथिबाट। कतिमा पढ्छ त्यो भाइ? वानमा? पाँचमा? आम्मामा, यति सानोमै पाँचमा? तर ठिकै हो। ऊ भाइ चाहिँ यताकै भएर छिट्टो हिँड्दो रहेछ है, मलाई चाहिँ डरले। यहाँबाट फेरि यता जानुपर्ने हुन्छ। कस्तो यहाँ चाहिँ यो बाटो चाहिँ छ, यहाँ पनि पहिरो गएछ फेरि। केटाकेटीहरूलाई चाहिँ कति गाह्रो। बाटो छैन भाइ, अनि त्यो बाटो कसरी जानुभयो? अबे लु, म त जान सक्दिनँ। स्कुल नजाउँ के हो? पर्ख न भाइ, मलाई पनि डर लाग्छ। ले घरै फर्के त डरले। बुनुहरूले पक्रेर मात्रै, नत्र त म त घर फर्केको।
म चाहिँ मेरो हस्बेन्डलाई पनि सधैँ भन्ने गर्छु, तपाईँको ठाउँ चाहिँ कति साह्रो भिड छ भनेर। अनि यो चाहिँ हुनु पनि हो, हाम्रो माथिभन्दा चाहिँ एकदमै धेरै भिड पनि छ नि त। त्यही भएर मलाई चाहिँ यो यस्तो भिडहरू हिँड्ने बाटो बानी छैन क्या साथीहरू, भन्दाखेरि नाटक पारे जस्तो।
बुनुहरूको चाहिँ भिडभिडमा छ अरे घर,
मेरो त झन् भिडको टप्पैमा छ।
त्यही भएर डर नलागेको हो।
बच्चैदेखि त्यो जङ्गल एक्लै जान्थेँ बाख्रा बोकेर।
कति खतरा हो। अनि बुनुहरू नभए त आज म घर फर्केको।
तल बाटो पनि छ,
यहाँबाट तल नि छ बाटो जाने,
बाटो जाने छ, तल लामिटर बाटो जाने पनि छ, उहीँ परदेखि यस्तो आउने पनि ठाउँ छ।
कति कतिमा पढ्नुहुन्छ हौ तपाईँहरू?
म त्यो रातो कलर आउने पातमा पर त्यो
बुनुहरू आज नआएको भए म बिजोग भएको, झनै रुयो म त।
झन् हामी गोठमा जाँदा कत्रो ठुलो भिरमा चढेको बाटो यत्रो मात्रै हुन्छ, योभन्दा सानो हुन्छ बाटो,
हो र, सानैबाट बानी हुनुभएको रहेछ नि त बुनुहरू होइन?
बाटो नै यत्रो यत्रो हुन्छ। ऊ यस्तो पत्थर बाटो हिँड्नुपर्छ,
हो र,
पत्थर समाउँदै हिँड्नुपर्छ। ए हिँड हिँड पर भेट्छु।
ल आज त ढिलो भयो होला। तपाईँहरूको त 10 बजी लाग्छ होइन? 9:55। फेरि यहाँ पनि कम्ता डेन्जर छ होइन, रुख झरेर। ल बहिनीलाई लाग्यो होला। यस्तो छ यहाँनिर चाहिँ, पानीले यस्तो गरेछ यत्रो। यहाँतिर नि पहिरो जान्छ होला।
यो बाटो त पहिरो जानु आँटेको।
ओह, झन् यो बाटो त्यस्तै कुहिरो हुस्से पनि लाग्दा त कति डेन्जर देखेको हो।
केही देखिँदैन राम्रो।
लाग्यो। गाडीमा आउनु भएको? डरले झन्नै रुएँ म त आधी बाटोमा पुगेर। भोलि त तपाईँहरूको छुट्टी नि? भोलि त छुट्टी नि?
हजुर, अनि पर्सि पनि।
यो बाटो कहिले बनिन्छ होला?
लड्छ है बुढाबुढीहरू।
कम्ता गाह्रो भएन हौ मलाई त्यहाँ चढ्न। फोनै राखेर झन्नै रुएँ। म चाहिँ स्कुलको भ्लगहरू चाहिँ ल्याउँदिनँ, किनभने स्कुलमा अब लिइबस्नु पाइँदैन नि त। साथीहरू, तपाईँहरूलाई चाहिँ मैले क्यामेरा अफ गरेर नदेखाएको मात्रै हो। म डरले कस्तो अप्ठ्यारो बाटो थियो, देख्ने ठाउँ पनि थिएन, झन् रुएँ म चाहिँ। बुइनुहरू नभए चाहिँ म रुई पनि सकेको, जाँदिनँ भनेर।
अनि साथीहरू, मैले पढाउने स्कुल चाहिँ योभन्दा यो स्कुल काटेर जानुपर्ने हुन्छ। यो चाहिँ सरकारी स्कुल हो।
हातको हालत यस्तो छ।
अनि मैले चाहिँ स्कुलको थोरै क्लिप्स पनि राखेँ नानीहरूसँग रमाइलो गर्दै। अनि मलाई चाहिँ जतिखेर पनि बिहानको बाटोको मात्रै याद आइरहेको थियो क्या।
डर लाग्दो, यत्रो भिड छ अनि यहाँबाट हिँड्नु पनि।
अनि म चाहिँ फर्किने बेला पनि यही बाटो चाहिँ फर्केँ, तर मिस एकजना हुनुहुन्थ्यो, यहाँदेखि उता हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले पुऱ्याउनु लाएरै छोडेँ।
यो बाटोहरू चाहिँ कहिले बनिन्छ बनिन्छ हौ।
अनि उहाँले चाहिँ मलाई तानेर कटाउनु भएपछि चाहिँ म घर फर्किँदैछु साथीहरू। अनि आजको मेरो भ्लग चाहिँ यस्तै यस्तै भयो।
यता बाजेले पो झन् साह्रो दुःख पाउनु भयो त भारीसँग। बाजेको साथीहरू पनि हुनुहुन्थ्यो यता जानुहुने? ए, भन्नु भएन कसैले? हजुर हजुर।
भन्नु नि, भन्नु खोजेको मात्रै।
र त भारीसँग त नि गाह्रो, अब यतै फर्किँदा त नि।
कहिले पुगौँ है भनेको त भएन नि अब।
कहाँ पुग्नु पर्ने बाजे चाहिँ?
कहिले पुगौँ है भनेर हिँडेको नि।
कोइले भनेको त कता पो? भाल्टादेखि पर? ए आमामा त्यता? गाडी आउँदा साइड दिने ठाउँ छैन क्या, मान्छेले यहाँ उभिएर दिनुपर्छ यस्तोमा। यस्तो डरमर्दो भिड छ, फेरि मुनि माथिबाट फेरि पहिरो झर्छ भन्ने डर, गाह्रो छ है यो बाटो।
साथीहरू, मेरो भ्लग चाहिँ यस्तै यस्तै भयो। Thank you for watching. Love you all. Bye bye.